प्रियंकाजी सफल हुनुमा आयुष्मानजीको हात कतिको छ?
म त्यो मैले आन्सर गर्न सक्दिनँ त्यो कुरा चाहिँ, त्यो प्रियंकाले नै आन्सर गर्नुपर्छ त्यो कुरा चाहिँ।
हजुर।
तर जति मैले गर्नुपर्छ, जति मबाट एक्सपेक्ट गरिएको होला त्यति चाहिँ म गर्न सक्छु र गर्न खोजिरहेछु भन्ने चाहिँ म भन्छु। त्यसमा कतिको मेरो हात छ चाहिँ म भन्न सक्दिनँ।
नेपाली कलाकारिता क्षेत्रमा हेर्ने हो भने होइन, वैवाहिक बन्धनमा बाँधेपछि हिरोइनहरू त हराउनुहुन्छ होला, मेबी उहाँको हस्बेन्डले रोकिदिने हो कि अथवा उहाँको जिम्मेवारीले बाँधिने हो कि सन्तान घरको जिम्मेवारीले गर्दा रोकिने हो कि होइन, तर प्रियंकाजीमा त्यो लागु हुँदैन होइन। यस हिसाबले त कता कता आयुष्मानजीको पनि हात होला नि होइन, हेरिदिनु भएको होला परिवारको जिम्मेवारी, मलाई त लाग्छ।
तपाईँलाई के लाग्छ? सक्यो। आफूले आफूलाई चिन्नु पर्यो र आफूले माया गरेको मान्छेलाई चिन्न प्रयास हरेक दिन गर्नु पर्यो। मैले अघि जसरी भने जीवन एक एक दिनले बन्छ भने पनि भने नि, हरेक दिन हामी अर्कै मान्छे पनि भइरहेको हुन्छु कि। आजै गाडी यहाँ चलाएर आउने बेलामा एकजनाले बाटो गाडी स्वाट ल्याइदियो, मलाई रिस उठ्यो कि म आज रिसा मान्छे भएर जिउनु पनि सक्छु नि त होइन। सो त्यो रिसा मान्छे बुझिदिनुको लागि त मेरो पार्टनरले पनि त ट्राई गरिदिनु पऱ्यो नि होइन। हिजो त क्या हँसिलो थियो, आज किन रिसा भनेर पनि झगडा सुरु, त्यो पनि छ।